नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। नेपालमा 2072 सालको संविधान जारी भएपछि महिलाहरूलाई विभिन्न किसिमका हक अधिकारहरू संविधानमा ग्यारेन्टी गरेको छ र अहिलेको अवस्थामा नेपालमा महिलाहरूको अवस्था कस्तो छ, के महिलाहरूले संविधानले प्रदत्त गरेका हक अधिकारहरू प्राप्त गर्न सकेका छन् र के कस्ता महिलाहरूका कठिन अवस्थाहरू छन् नेपालमा, आज हामी यही विषयमा श्रमिक महिला दिवसको अवसरमा विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाकी सांसद मन कुमारी जिसी। सर्वप्रथम स्वागत गरौँ उहाँलाई सुनौलो नेपालमा। स्वागत छ मान्यज्यू हजुरलाई सुनौलो नेपालमा।
धन्यवाद।
आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस होइन, तपाईँलाई अब महिला दिवसको अवसरमा शुभकामना पनि।
हजुर
र अब नेपालमा चाहिँ महिलाहरूको अवस्था र
हजुर, आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। सर्वप्रथम त सुनौलो नेपालले यहाँसम्म ल्याएर मलाई सबै सामु एउटा प्रस्तुत गर्ने अवसर प्राप्त भयो, त्यसका लागि मैले धन्यवाद दिन चाहन्छु यो सुनौलो नेपाल परिवारलाई। र अन्तर्राष्ट्रिय जगतबाट आज विश्वले महिला अधिकारको क्षेत्रमा विशेष गरी श्रमिक महिलाहरूको एउटा सङ्गठित आवाजद्वारा हक स्थापित भएको आजको यो दिन पनि हो। र हामी पनि जसरी विश्वका महिलाहरूले यो श्रमिक दिवसलाई उल्लासमय ढङ्गले शुभकामना आदान प्रदान गर्दै र आफ्ना प्राप्त अधिकार हकहरूलाई एउटा व्यवहारिक रूपमा कति कार्यान्वयन भए भएनन् यसको समीक्षा गर्दै र समानताका लागि अगाडि बढ्ने दिनको रूपमा जुन मनाउँदै आइयो र यस 110औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा म पनि देश र संसारभरि रहेका सबै श्रमजीवी, शोषित, पीडित, उत्पीडित र यस पक्षमा लाग्नुहुने आम मानव जातिलाई नै मैले शुभकामना दिन चाहन्छु। र यस वर्षको अन्तर्राष्ट्रिय नारा अनुसार लैङ्गिक समानताका लागि पाइला हाराहारी सन् 2030 सम्म हिस्सा बराबरी भन्ने हाम्रो यो जुन अन्तर्राष्ट्रिय नारा छ र हाम्रो देशमा संविधानलाई व्यवहारमा उतारौँ र महिला अधिकारलाई सुनिश्चित गरौँ भन्ने मूल नाराका साथ यो वर्ष हामीले 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने हाम्रो देशव्यापी रूपमा अभियान हुँदा पनि जुन विश्वव्यापी रूपमा भएको कोरोना जस्तो एउटा भयभीत एउटा जुन रोगले आक्रान्त भएको बेलामा ठुला भेलाहरू, ठुला सम्मेलनहरू नगर्ने भन्ने खालको सरकारको र स्वयं हाम्रा सङ्गठनहरूको पनि एउटा निर्देशन अनुसार पनि र स्वयं हामी पनि सजग रहनुपर्ने सन्दर्भले गर्दाखेरि यो वर्ष हामीले विभिन्न सानो सानो समूहमा रहेर अथवा श्रमिक दिदीबहिनीहरूसँग पनि हामी एकाकार गरेर उहाँहरूसँग भेट गर्ने, सम्पर्क गर्ने र यो विभिन्न कोणबाट मनाउने गरी अगाडि बढिएको छ। र त्यही सन्दर्भमा मैले जुन हाम्रो यति बेला सम्झन चाहन्छु, एउटा जर्मनी स्टुटगार्टमा जन्मेकी, एउटा सामान्य परिवारमा जन्मेकी एउटा शिक्षिका महिला क्लेरा जेटकिन, जो चाहिँ उहाँको अगुवाईमा एउटा श्रमिक महिलाहरूको जुन सम्मेलन उहाँ चाहिँ महासचिव हुनुहुन्थ्यो र अगाडि बढ्यो र आज 110औं पटक मनाइँदैछ।
पटक मनाइयो।
र अब त्योभन्दा पहिला पनि जुन 1910मा पेरिसमा आयोजित भएको समाजवादी महिलाहरूको दोस्रो सम्मेलनमा जुन क्लेरा जेटकिनकै एउटा नेतृत्वले चाहिँ गर्भधारण, सुत्केरी, मातृ शिशु स्याहार, पोषण र स्तनपान लगायतका विशेष अवस्थामा छुट्टै सम्बोधन गर्नुपर्ने आवश्यकता छ महिलाहरूलाई, कामदार महिलाहरूको लागि भनेर आवाज बुलन्द गरेकी थिइन्। र पछि आएर त्यसमा क्लेरा जेटकिनकै नेतृत्वमा जुन समानताका पक्षमा अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाजहरू उठ्न थाले र त्यसको प्रभाव हामीले यहाँ पनि पर्यो।
जस्तो अब यो महिला अधिकार र महिलाहरूको लागि धेरै आन्दोलनहरू भए होइन, नेपालमा पनि नेतृत्व तहमै बसेर महिलाहरूले अहिले पनि हाम्रो राष्ट्रपतिज्यू एउटा देशको प्रमुख व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर हजुर,
अब महिलाहरूको समग्र अवस्था एकजनाको अथवा दुईजनाको हेरेर गर्ने कि आम रूपमा नेपाली महिलाहरूको अवस्था कस्तो छ, त्यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नु?
अब यस्तो छ, अब यसमा सम्माननीय राष्ट्रपति दुईचोटि हाम्रो देशको राष्ट्र प्रमुख हुनुभयो।
र हामीले एउटा सम्मानै गर्नुपर्ने व्यक्तित्व नै राष्ट्र प्रमुख हुनुभएको छ, सम्मानित पदमा हुनुहुन्छ। र त्यसको आम नेपाली महिला मात्रै होइन, विश्वलाई नै त्यसको सञ्चार हुन्छ। किनभने विश्वका धेरै देशहरूमा जुन हाम्रो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यसमा पर्नुभएको 10औं स्थानमा, शक्तिशाली महिलाहरूमध्ये 10औं स्थानमा चाहिँ उहाँ पर्नुभएको थियो। त्यसैले अर्को कुरा जुन उहाँले विभिन्न आफ्नो राजनीतिक मुद्दाहरूलाई स्थापित गराउनको लागि अखिल नेपाल महिला सङ्घको अध्यक्षमा हुँदाखेरि, अनि त्यस्तै गरी पार्टीको उपाध्यक्ष हुँदाखेरि, अनि त्यस्तै गरी आफू संसद र पूर्व मन्त्रीहरू हुँदाखेरिको जति पनि उपलब्धिहरूका लागि महिलाहरूको जुन राज्यमा 33% प्रतिनिधित्वको लागि, पैतृक सम्पत्तिमा समान अधिकारको लागि जुन खालको मेहनत गर्नुभयो, त्यसलाई त्यसै फलस्वरूप नै आज हामी यो सदनमा पनि उपस्थित भएका छौँ। 33% महिलाहरू उपस्थित भएका छौँ भने राज्यका सबै तहमा महिलाहरूको 33% सहभागिताको कुरा छ। त्यस कारणले गर्दाखेरि राष्ट्रपति आफैमा एउटा
सम्मानित पद भयो।
सम्मानित पद हो र त्यसको प्रभाव स्वाभाविक रूपमा हामी सबैमा रक्त सञ्चार हुन्छ, महिलाहरूले पनि सक्छन्, गर्न सकिन्छ भन्ने हुन्छ। र अर्कोतर्फ फेरि हाम्रो नीति निर्माणमा पनि जुन अहिले संविधानलाई व्यवहारमा उतारौँ, महिला अधिकारलाई सुनिश्चित गरौँ भन्ने छ नि, यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा हामीले गइसकेको कारणले गर्दाखेरि पनि अब यसलाई आम नेपाली महिलाहरूले हेर्ने, बुझ्ने र जुन उहाँहरू विभिन्न आमा समूहदेखि लिएर विभिन्न राजनीतिक दलदेखि लिएर विभिन्न सहकारीदेखि लिएर विभिन्न उपभोक्ता समितिहरूमा जुन रहनुपर्ने व्यवस्था छ, त्यसले पनि एउटा के भन्दाखेरि नेतृत्व विकास चाहिँ गरिरहेको छ भने अर्कोतर्फ महिलाहरू आफै आत्मनिर्भर बन्नका लागि आफैले केही गर्नुपर्छ, आफै स्वावलम्बी बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। यसका लागि राज्यबाट हामीले उपलब्ध हुने जुन खालका हामीलाई सहयोगहरू छन् त्यसलाई प्राप्त गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि छ। र अर्को राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर जुन छ, यो चाहिँ सायद महिला राष्ट्रपति हुनुभएको कारणले गर्दा नै महिला राष्ट्रपति उत्थान कार्यक्रम भनेर राखियो होइन। यो पनि त एकदम ठुलो सकारात्मक पक्ष हो नि त,
त्यो पनि अब महिलाहरूलाई त उत्थान गर्न खोजियो त्यो मार्फत।
हो खोजियो। र अहिले भर्खरै फेरि हाम्रो के अरे शिक्षा मन्त्रालय मार्फत पनि राष्ट्रपति जुन चाहिँ जुन हाम्रो यो महिला उत्थान कार्यक्रम जस्तै शिक्षामा त्यसले सहयोग गर्ने गरी अगाडि बढेको छ। त्यसैले यो आम जनताहरूमा, आम नेपाली महिलाहरूमा चाहिँ एउटा केही गर्न सकिन्छ भन्ने खालको शक्ति प्रदान आर्जन गरेको अवस्था छ उहाँको नेतृत्वले।
जस्तो नेतृत्व उहाँको भयो, जस्तो उहाँको नेतृत्व भयो, उहाँले आफूसँगै अरू महिलाहरूको पनि उत्थान गर्नको लागि विभिन्न खालका कार्यक्रमहरू ल्याउनु भयो।
हो,
अब यो मार्फत अब उहाँ अहिलेसम्मको अब नेपालको इतिहास हेर्ने हो भने पनि नेपालमा एकैचोटि प्रधान न्यायाधीश, यता सभामुख होइन, राष्ट्रपति महिला भएर पनि त्यो खालको विश्वमा एउटा सन्देश त गयो होइन।
सभामुख, हजुर, हो,
तर मैले ठ्याक्कै भन्न खोजेको आम रूपमा नेपाली महिलाहरू, हिजो तपाईँ पनि आज एउटा गाउँबाट आज प्रतिनिधि सभाको सांसद हुनुहुन्छ होइन।
हजुर,
अब तपाईँको नेतृत्वमा त्यहाँ महिलाहरूको उत्थान हुँदै होला होइन। तपाईँले आफ्नो क्षेत्रलाई, आफ्नो गाउँठाउँलाई, त्यहाँका महिलाहरूको उत्थान गर्न लागिरहनु भएको होला। मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ त्यहाँका महिलाहरूको अवस्था आज कुन किसिमको छ, जुन हामीले आज 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहेका छौँ होइन। अब ती महिलाहरूले तपाईँहरूलाई देखेर गर्व गर्ने अवस्था छ कि छैन, यही ठ्याक्कै खोज्नु।
हजुर। अब यसमा चाहिँ अब जुन अघि मैले सम्माननीय राष्ट्रपतिज्यूको कुरा गरेँ नि, अब उहाँलाई देख्दाखेरि हामीले गर्व गर्छौँ। अझ मलाई त हिजो पनि एकदमै, आज पनि बिहानै उहाँलाई सम्झेँ। 2071 सालमा यहाँ के अरे 71 सालमा हाम्रो बागलुङको उपनिर्वाचन हुँदै थियो। म टिकटको लागि काठमाडौँ आइरहेकी थिएँ। अनि अखिल नेपाल महिला सङ्घको र जी फन्डको कार्यक्रम संयुक्त थियो कि, अनि त्यो र्यालीमा सँगै गयौँ। अनि गइसकिसकेपछि उहाँले त्यो कार्यक्रमको मञ्चबाट मलाई फेरि अब त्यो यता बालकोटतिर जानको लागि एकछिनपछि निस्केँ र उहाँले चाहिँ कम्तीमा पनि मन कुमारी केसी जिसी भनेर धेरैले चिनुन् भनेर पनि, र अब मेरो एउटा केन्द्रीय सदस्य पनि थिएँ होइन, एउटा पहिचान पनि होस् भनेर होला 3 चोटिसम्म बोलाउनु लगाउनु भएछ क्या त्यो मञ्चबाट है। अनि हामीले पनि, मैले भन्न खोजेको तात्पर्य के भने, मैले त उहाँसँग नजिक भएर काम गर्दाखेरि यस्तो धेरै कुराहरू ग्रहण गरेँ। त्यो शक्तिलाई कसरी ट्रान्सफर गर्ने, एउटा नेतृत्वले आफ्नो शक्तिलाई अरूलाई कसरी हस्तान्तरण गर्ने अथवा दिने र उनीहरूको आत्मजागृति गराउने भन्नेको गुण चाहिँ धेरै सिक्न सकेँ। त्यस्तै जस्तै अब मैले पनि त हाम्रो जिल्लामा त्यो गर्नुपर्ने जरुरी छ नि त। अब म त्यही कारणले गर्दाखेरि म पार्टीको त्यतिखेर तत्कालीन रूपमा नेकपा एमालेको जिल्लाको इन्चार्ज थिएँ, अहिले के अरे सह इन्चार्ज छु र केन्द्रीय सदस्य थिएँ। पहिला निर्वाचन पराजित भएको पनि थिएँ। त्यति हुँदाहुँदै पनि अब सबै त्यहाँको सरसल्लाहले म चाहिँ एउटा के अरे होइन पार्टीको जिम्मेवारी हिसाबले पनि म केन्द्रमा जाने होइन अथवा केन्द्रको लागि मैले पहल गर्ने प्रतिनिधि सभाको सदस्यको लागि, अनि प्रदेशमा चाहिँ जस्तो हाम्रो सावित्रा राणा पर्नुभयो, त्यहाँ हामीले 5-6 जना सिफारिस भएर आउनुभएको थियो होइन। तर पनि एउटा जनजाति मूलको दक्षिण भेगको हाम्रो बागलुङकै 2 नम्बर क्षेत्र त्यति बेला होइन त्यतातिरको प्रतिनिधित्व हुन्छ भनेर भेकीय हिसाबले पनि उहाँ सावित्रा राणा पर्नुभयो। अनि राष्ट्रिय सभामा फेरि हाम्रो 3 नम्बर पहिलाको 3 नम्बर जुन चाहिँ अहिले 2 नम्बर छ, 3 नम्बरको पनि प्रतिनिधित्व हुन्छ भनेर शान्ति अधिकारी राष्ट्रिय सभामा आउनुभयो र म फेरि प्रतिनिधि सभामा आएँ। भनेपछि त हामी त 3 जना महिला बागलुङ जस्तो ठाउँबाट हामी प्रदेश, सङ्घ र राष्ट्रिय सभा होइन, सङ्घका दुइटै भनौँ न, प्रतिनिधि सभा र जुन राष्ट्रिय सभा दुइटैमा आयौँ। अनि अहिले पनि मैले सधैँभरि दिमागमा त्यहाँबाट हाम्रो राजनीतिक नियुक्ति गर्ने कुरामा अस्ति मात्रै पनि मन्त्री परिषदको निर्णयअनुसार त्यहाँ ममता देवी शर्माज्यूलाई जुन यो सहकारीतर्फको त्यसमा चाहिँ नियुक्ति गर्ने सफल भइयो। भनेपछि दिमागमा के रहन्छ भने हामीले कसरी राज्यको त्यो निकायमा पुग्ने र त्यसलाई चाहिँ ट्रान्सफर गरेर महिलाहरूमा पुर्याउने हो
जस्तो तपाईँहरू नेतृत्वमा आउँदा त्यो चाहिँ महिलाहरू बढी महिलाहरूकै विषयमा तपाईँहरूले सोच्नु भयो विषयमा।
सोच्छौँ। त्यो पुरुषले नि सोच्न त पुरुषको नि सोच्छौँ होइन, अब नत्र भने त म पार्टीको इन्चार्ज थिएँ होइन, अब पुरुषहरूलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर।
अँ, अँ,
तर पनि एउटा मनमा के भइरहेको छ भने हामी एउटा समानुपातिक प्रणालीबाट महिलाहरूको 33% कोटाभित्र आएको कारणले गर्दा पनि हामीले त्यो महिलाहरूलाई चाहिँ पुरा सशक्तिकरण गर्नेतर्फ लैजानु त हाम्रो ध्येय हुन्छ।
अँ, अँ,
तर पनि मैले के भन्दाखेरि आम रूपमा अहिलेसम्मको अलिकति समीक्षा गर्दाखेरि छुट्टै उहाँहरूको लागि अब जस्तो राष्ट्रपति उत्थान कार्यक्रमको बजेट हामीले 2-3 वटा सङ्घ संस्थाहरूमा त गयो, अब त्यसलाई काम भइराखेको छ। त्यसबाहेक चाहिँ आम महिलाहरूलाई नै प्रत्यक्ष प्रभाव पर्ने उद्योग अनि उत्पादन अनि त्यसपछि गएर रोजगारसँग अझै हामीले गर्नुपर्ने कामहरू बाँकी छन्। तैपनि अब 2 वर्ष गयो, हामीले अबको 3 वर्षमा त्योतर्फ विशेष ध्यान दिनुपर्छ भन्ने छ। अर्को कुरा हामीले नीति बनाउने बेलामा सधैँभरि त्यहाँ बसेर नीति बनाउने बेलामा दिमागमा सधैँ के हुन्छ भन्दाखेरि जस्तो खेलकुद समिति आयो ल, यसमा चाहिँ 2 जना अनिवार्य महिला भन्नुपर्छ, 3 जना अनिवार्य 33% अनिवार्य भन्नुपर्छ, हाम्रो दिमागमा त्यही हुन्छ क्या।
उम्,
अनि त्यसपछि गएर फेरि सीमान्तकृत, अपाङ्ग, घाइते, बेपत्ता परिवार होइन, मजदुर, किसान, यो खालको प्रतिनिधित्व हुनुपर्छ। किसानले कसरी सर्वसुलभ रूपमा पाउन सक्छन्, युवाहरूलाई चाहिँ कसरी रोजगारमा ल्याउन सकिन्छ, कसरी शिक्षा स्वास्थ्यलाई गुणस्तरीय बनाउन सकिन्छ, योतर्फ नै बेसी ध्यान जाने भएको हुनाले त्यसको प्रभाव चाहिँ आम नेपाली महिलाहरू, नेपाली नेवा के अरे सम्पूर्ण व्यक्तिहरूलाई त्यसको पर्न जान्छ। त्यसले गर्दा उहाँहरूले पनि त्योबाट पक्कै पनि एउटा ऊर्जा लिनु भएको छ र अझ हामीले थप गर्नुपर्ने जिम्मेवारी छ भन्ने महसुस हुन्छ।
जस्तो अब यो 72को संविधानले महिलाहरूलाई धेरै अधिकारहरू त दियो होइन, त्यो अधिकार चाहिँ संविधानले ग्यारेन्टी गरेका अधिकारहरू पनि महिलाहरूलाई पाउन कठिन छ भनेर भन्ने हामीले हाम्रो समाजमा अथवा महिलाहरूबाटै सुनिन्छ होइन, त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर। अब यस्तो छ, संविधानले दिएका कुराहरू भन्नुहुन्छ भने त हाम्रो देशको संविधान त वास्तवमा धेरै अग्रगामी संविधान छ। त्यहाँ समानताको हकको कुरा गरौँ, सबै क्षेत्रको प्रतिनिधित्वबाट बनेको संविधान हो। देशको सार्वभौमिकता, देशको अखण्डता, राष्ट्रियता, जनजीवन, समानता, भौगोलिकता, वर्गीय विभेदलाई अन्त्य गर्ने कुराहरू होइन, शिक्षा, स्वास्थ्य, रोजगार सबै कुरालाई कसरी लैजाने भन्ने कुराको एकदम चुस्त दुरुस्त हामीसँग ती कानुनहरू छन्। अब त्यही कानुनको उपजबाट नै आज हामी यो सांसदको रूपमा होइन एउटा प्रतिनिधित्व हुन पाइएको अवस्था पनि छ।
त्यही संविधानले ग्यारेन्टी गरेर जस्तो राष्ट्रको प्रमुख पुरुष भए महिला उपप्रमुख, जस्तो अहिले मेयर स्थानीय निकायहरूमा पनि त्यही खालको छ होइन त्यो।
महिला उपप्रमुख हो। हो हो। अब स्थानीय निकायमा 40% सहभागिता छ, प्रदेशको कुरा गरौँ, सङ्घमा कुरा गरौँ होइन, हामीले त थुप्रो सहभागिताको अवसर प्राप्त गरेका छौँ नि। अब तर कुरो के हुँदो रहेछ भन्दाखेरि व्यवहारिक, हजुरले अघि भन्नुभएको कुरा के भने व्यवहारिक बाटोलाई सबै सचेत गराउनेतिर राष्ट्र लाग्न पर्ने रहेछ क्या। जस्तो म पनि एउटा कानुनको विद्यार्थी भएको हुनाले मैले के पढेको थिएँ भन्दाखेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर मैले चाहिँ कसैको चोरी गरेँ, अनि चोरी गरिसकेपछि मलाई कानुन थाहा थिएन त्यस कारणले चोरी गरेँ भनेर म उम्किन पाउँदिनँ। मैले महिला हिंसाको लागि होइन, महिला हिंसा गरेँ, कसैलाई चाहिँ नराम्रो अब अब के अरे भित्र शब्दहरू प्रयोग गरेँ, अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ मलाई त्यो महिला हिंसा सम्बन्धी कानुन थाहा थिएन भनेर हुँदैन नि। तर के भइराखेछ भन्दाखेरि त्यो थाहा हुँदा हुँदै पनि दोस्रो विवाह गर्नेहरूले पनि उस्तै पऱ्यो भने झुक्कै फुक्कै विवाह गर्ने खोज्ने, अनि त्यसपछि गएर फेरि महिला हिंसा गर्दिनँ भन्नेहरूले पनि बेला बेलामा मनोवैज्ञानिक रूपमा अथवा होस् या यो या त्यो ढङ्गबाट गरिराख्ने। यो चाहिँ के रहेछ भन्दाखेरि एउटा भित्रैबाट एउटा संस्कार जन्ने कुराहरू त्यही हुर्कँदै गयो समाजमा। अनि त्यो कारणले गर्दाखेरि त्यसलाई व्यवहारिक कार्यान्वयन, संविधानले दिएका हक अधिकार के अरे अधिकारका कुराहरूलाई कार्यान्वयन गर्नको लागि अलि कठिन रहेछ। तर कार्यान्वयन त राज्यको लेभलमा त भएकै छ नि। त्यत्रो कस्ता महत्त्वपूर्ण योगदान गरेका, सारा जीवन चाहिँ राजनीतिमा समर्पित गरेका, जेल नेल कष्ट खाएका व्यक्तित्वहरू पनि समानुपातिकको लिस्टमा हुनुहुन्थ्यो नि। तर पनि 33% पुर्याउनु पर्ने अनिवार्य बाध्यकारी नियमले गर्दाखेरि त उहाँहरू पर्न सक्नु भएन नि त, होइन? त्यसैले गर्दाखेरि राज्यले कार्यान्वयन गर्न खोजिरहेको छ, तर पनि अझ व्यवहारिक कुराहरू जस्तो पैतृक सम्पत्तिमा समान अधिकारको कुरा त हाम्रो सम्माननीय के अरे जुन राष्ट्रपतिज्यू त्यतिखेर संसदमा रहँदाखेरि ल्याएको प्रस्तावको कुरा हो। तर आजसम्म पनि हाम्रो भनौँ न, अब म त छोरी छोरी भएको कारणले गर्दा मेरो बुवा आमाले हामी छोरीहरूलाई नै अब भनौँ न हस्तान्तरण गर्नेमा हुनुहुन्छ। उहाँले पहिले गर्न खोज्नु भएको थियो, हामीले पछि गरौँला, अहिले केही छैन भनेका हौँ। होइन भने त छोरा र छोरी हुनेमा त आफ्नै बुवाले पनि सन्तानलाई अंश काटेर दिन त सक्नुभएको छैन नि, होइन? अब 35 वर्षसम्म गर्ने, विवाह भयो भने फिर्ता हुने भन्ने कुरा आयो पछि फेरि, होइन? अनि फेरि होइन यो सम्पत्ति चाहिँ उसले छोरीले लिन पाउने भन्ने सन्दर्भको हुँदा पनि अझै पनि त्यसलाई हामीले व्यवहारिकमा कार्यान्वयन गर्न त सकेका छैनौँ। त्यसैले यो हुनको लागि हामीसँग हामीभित्र चाहिँ एउटा न्यायिक जस्टिस के होइन, त्यो चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि यो व्यवहारिक कार्यान्वयन हुने प्रक्रियामा अगाडि बढेको छ। हामीले निराशा हुनुपर्ने भएन नै भनेर एकदम निराशा छर्नुपर्ने आवश्यकता देख्दिनँ मैले।
जस्तो अब यी उपलब्धिहरूका बिचमा पनि हामीसँग सम्भावनाहरू अनेक छन् होइन, सम्भावनासँगै चुनौतीहरू पनि छन् महिला अधिकारको लागि।
हजुर हजुर
अझै तपाईँहरूले जुन आन्दोलन गरेर यो खालको सफलता पाउनुभयो, यो खालको संविधानमा ग्यारेन्टी गर्न सक्नुभयो होइन, अबका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ?
हजुर। अब विगतको सन्दर्भमा त अब आजै भन्यौँ हामीले 110औँ अन्तर्राष्ट्रिय 1910बाट सुरु भएको एउटा होइन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले विश्वले पनि आज समानताको लागि अगाडि बढिरहेको सन्दर्भमा विश्व परिवेश नै अब जुनसुकै काम पनि गर्न सकिन्छ भन्नेमा गयो नि त। अन्तरिक्षमा जुन 3 महिनाभन्दा बेसी त्यहाँ अध्ययन गरेर फर्किनुहुने महिला सफल हुनु भइराखेको अवस्था छ नि, होइन? सगरमाथा आरोही गर्नेदेखि लिएर हजुरको जोखिमपूर्ण कामहरूमा पनि उहाँहरू चाहिँ सशक्त भएर लागिराखेको सन्दर्भमा अब हाम्रो संसारमा यो महिला र पुरुष भनेर हामीले विभेदीकरण गर्नु हुँदैन भन्नेमा अब आमको बुझाइ भइसक्यो। त्यति हो, हामीलाई एउटा थप रूपमा यो प्रजनन एउटा भनौँ न जुन चाहिँ बच्चा पेटमा ल्याउनु पर्ने, जन्म दिनुपर्ने, आमाले दुध खुवाउने विशेष समस्या के अरे विशेष खालको जुन थप जिम्मेवारी छन् त्यो चाहिँ त्यसको बेलामा राज्यले उचित व्यवस्थापन र संरक्षण गर्न सक्यो भने त जतिखेर सुकै पनि हामी समान रूपमा काम गर्न सकिन्छ भन्ने आँट र आत्मविश्वास त पलाइराखेको सन्दर्भ छ। त्यति हो। अब व्यवहारिक के अरे भनौँ त्यसलाई चाहिँ वातावरण मिलाउनु पर्ने आवश्यकता छ। त्यसैले अबको दिनमा हामीले संविधानमा अंश र वंशको कुरा पनि भयो, पैतृक सम्पत्तिमा पनि भयो, होइन, शिक्षा स्वास्थ्य रोजगारमा समानताको कुराहरू पनि भए, राज्यका सबै के अरे तहमा चाहिँ 33% होइन समानुपातिक सहभागिता हुनुपर्छ, 50% 51% जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्ने मुद्दा पनि अगाडि बढेको छ। जनप्रतिनिधिको रूपमा स्थानीयमा 40% महिलाहरू, त्यसभित्र पनि अझ उपेक्षित र पीडित भएको दलित समुदायको महिला नै आउनुपर्छ भन्ने व्यवस्थाले गर्दाखेरि आज यो खालको संरचना खडा भएपछि अब हामीले अबको कार्यभार के हो भने हामी यस्तो स्वर्णिम अवस्थामा छौँ नि, हामी त ठुलो त्यो जेल नेल कष्ट खाएर एउटा पुस्ताले जुन हामीलाई यहाँसम्म पुर्याउनु भयो त्यो सङ्घर्ष होइन, हामी पनि सङ्घर्ष गर्दै अब अहिले हामी यस्तो पिक आवरमा छौँ हेर्नु, अब हामीले त्यो सङ्घर्षको प्रतिफल सबैलाई सखाउने बेलामा छौँ क्या सबै।
तपाईँहरूको सङ्घर्षले तपाईँहरूको सङ्घर्ष भयो, अबको जेनेरेसनलाई फल।
हो, अबको जेनेरेसनलाई सबैको त्यो के अरे मनोवैज्ञानिक रूपमा पनि उसले सम्मान पाओस्, न्यायोचित वितरण पाओस्, होइन, कोही पनि विभेदमा पर्न नपरोस्, त्यस्तो खालको वातावरण सिर्जना गर्ने चरणमा हामी छौँ। त्यो भएको कारणले गर्दा हामीसँग अझ थप मेहनत गर्नुपर्ने, यो पुस्ताले अझ थप मेहनत गर्नुपर्ने, अझ थप त्याग गर्नुपर्ने, अझ थप बलिदान गर्नुपर्ने। र जुन एउटा मान्छे हिजो यहीँनिर गाडीमा म आउँदै थिएँ, नेपाल यातायातको रोक्ने ठाउँमा ठ्याक्कै यतापट्टि दुईवटा बच्चाहरू चप्पल नलाइकन खेलिराखेका थिए होइन, अनि उनले चाहिँ त्यो नाङ्लोमा, सानो नाङ्लोमा पसल के, अनि सानो बोरी ओछ्याएर दिनभरि तिनलाई त्यो बोराको चिसोले कति गर्यो होला, त्यो दुईवटा बच्चाको खाली खुट्टा छन् त्यहाँ कति चिसो भयो होला, अनि त्यसपछि त्यो नाङ्लोको दिनभरिको पसलकोले तिनलाई खाना कति पुग्यो होला के मेरो दिमागमा। अनि मैले मेरो आडमा नचिनेकै मान्छे हुनुहुन्थ्यो, उहाँसँग नि भने अब तिनको गुजारा कसरी चलेको होला, अब गर्ने तिनलाई के हो त भनेर हामीले सोच्नुपर्ने हुन्छ क्या होइन। आज पनि अब सम्माननीय प्रधानमन्त्रीज्यू आज एउटा स्वास्थ्य लाभ गरेर फर्कँदै हुनुहुन्छ, हामी धेरै खुसी छौँ नि। खास उहाँ चाहिँ उहाँको बारेमा के भन्दाखेरि यो बाटोमा सडकमा रहेका दुःख पाएका कष्ट पाएका मानवहरूलाई चाहिँ सुरक्षित अवतरण बास बसाउनुपर्छ, एउटा कोही भोको रहनु हुँदैन, कोही नाङ्गो रहनु हुँदैन होइन भन्ने खालको जुन एउटा भित्री इन्टर्नल इच्छा छ, शक्ति छ नि, वास्तवमा धेरैको त्यस्ता मनहरूले पनि उहाँलाई ऊर्जा दिइरहेको छ क्या। त्यसैले गर्दाखेरि मैले हिजो त्यो पनि सम्झेँ, अनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सम्झेँ, केपी शर्मा ओलीलाई, अनि सम्माननीय हाम्रो विद्या भण्डारीज्यूले जुन हामीलाई अगाडि बढाउनको लागि त्यो 2-3 चोटिसम्म मञ्चबाट बोलाउन लागेको कुरा पनि सम्झेँ, आजको 8 मार्चको कुरा पनि सम्झेँ, हामी केही साथीहरू त्यहाँ जम्मा पनि भयौँ। ती सबै कुराहरू सम्झँदाखेरि अब त्यो महिलालाई, त्यो बालकलाई, त्यो वृद्धलाई, त्यो ज्येष्ठलाई, त्यो अपाङ्गलाई, त्यो श्रमिकलाई, त्यो मजदुरलाई, त्यो आम विदेशमा रहेर आज पनि दुःख पाएका वर्गलाई कसरी राम्रो गरेका त राम्रो गरेका हुनुहुन्छ, असुरक्षितहरूलाई पनि कसरी सुरक्षित बनाउने, लाखौँ चेलीबेटी बेचिएका छन् होइन भन्ने हाम्रो भनाइ त छ, तर हामीले त अब गर्न चाह्यौँ भने त गर्न सक्छौँ नि त होइन। अस्ति मात्रै हजुरले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सङ्गठित अपराध सम्बन्धीको आलेख हाम्रो उसमा संसदबाट पारित भएर अगाडि बढ्यो। अब हामीले अन्तर्राष्ट्रिय रूपमा कोहीले पनि यदि बेचिएका छन् भने राज्यले त्यस्तो दायित्व लिने गरी अब अगाडि बढ्यो मुलुक। आजसम्म त त्यो अवस्था थिएन नि, हाम्रो त 174औं राष्ट्रमा पर्यो हेर्नु, भनेपछि त्यो यही सरकारको पालामा कुरेको रहेछ नि, त्यो हाम्रै पालामा कुरेको रहेछ नि। हामीले पनि भन्यौँ गएर ल यो आलेखलाई छिटोभन्दा छिटो ल्याउँ, यहाँ मानव बेचबिखनको कुराहरू छ, तस्करीको कुराहरू छ होइन। अहिले पनि अब जस्तो अस्ति भर्खर त्यहाँ त हजुरले बानेश्वरमा सुन्नुभयो, विवाह गरेर सबै मण्डप बनेपछि दुलाहा चाहिँ फरार, अब त्यस्तो खालको परिस्थितिहरू छन्।
फरार।
त्यसैले यो या त्यो कोणबाट हाम्रा नेपाली माथि आक्रमण भइराखेको छ, नेपाली चेलीमाथि भइराखेको छ। त्यसैले यो छिटोभन्दा छिटो हुनुपर्छ र विदेशमा बेचिएर आएकाहरूले के अरे एउटा सुरक्षित र मर्यादित जीवन बिताउनुपर्छ।
सम्मानपूर्वक।
HIV AIDS भएर सङ्क्रमितहरू आज पनि बालबालिकाहरू 1500-1600को हाराहारीमा छन्। उनीहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण छन्। त्यसैले यी यावत समस्याहरूको समाधानका लागि हामी अबको एउटा हाम्रो जिम्मेवारीले त्योतिर केन्द्रित गरेर एकदम सूक्ष्म रूपमा अध्ययन गरेर अनि अघि हजुरले भन्नुभएको प्रश्नको सारा जवाफ दिने गरी हामीले काम गर्नुपर्ने हुन्छ। राष्ट्रपतिज्यू हुनुहुन्छ, हामी प्रतिनिधि सभा सांसदहरू छौँ, प्रदेश सभा छौँ, स्थानीय तहको छ, तर एउटा महिला फेरि सडकमा चिसो भुइँमा लडिराखेछ भने त त्यो त हाम्रो लागि त गाह्रो हुन्छ, राज्यकै लागि त गाह्रो हुन्छ। त्यसैले त्यो कारणले गर्दा नै राज्यले अहिले व्यवस्थापनतर्फ जोड दिएको छ। त्यसैले अहिले मानव सेवा आश्रम कोसिस जस्ता संस्थाहरूले पनि धेरै साथ दिनुभयो। नगरपालिका, यहीँको महानगरपालिकाले पनि त्यहाँ घर बनाइदिँदै हुनुहुन्छ होइन, त्यो बुढा नीलकण्ठको नजिक सम्माननीय प्रधानमन्त्रीज्यूले 1 करोड को गत वर्ष अक्षय कोष नै राख्ने गरी बजेट पनि दिनुभयो र मैले पनि धेरै ठाउँमा मेहनत गरेँ अर्थमा। त्यसपछि गएर महिला बाल्यबालिका मन्त्रालयबाट केही बजेटहरू छुट्याउन हामी सफल पनि भयौँ र अब त्यो कोही पनि सडकमा के अरे पीडित भएर बस्नु नपर्ने अवस्थाहरू छन्।
भने नेपाली समाजले अब कोल्टो फेर्दैछ, महिलाहरूका समस्या बिस्तारै राज्यमा तपाईँहरूले ठाउँमा पुग्नुभएका महिलाहरूले त्यो उठाएर बिस्तारै महिलाका समस्याहरू समाधान उन्मुख छन्।
कोल्टो फेर्दैछ। हो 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 हो, एकदमै। किनभने संविधानले दिएका हक अधिकारहरूलाई हामीले चाहिँ व्यवहारमा कार्यान्वयन गर्ने, हिंसा र विभेदहरूलाई अन्त्य गर्ने र समानताका न्यायका लागि, सामाजिक न्यायका लागि, जनकल्याणमुखी कार्यहरूका लागि हाम्रो अनवरत रूपमा त्यो नरोकिकन पाइला अगाडि बढ्ने हाम्रो आजको सङ्कल्प र जिम्मेवारी रहन्छ।
अन्त्यमा अब तपाईँले यो विशेष दिनमा तपाईँहरूले जुन सङ्घर्ष गरेर तपाईँ पनि अब जेल नेल पनि खानुभयो यस्ता सङ्घर्षका क्रममा होइन, कहिलेकाहीँ अब अप्ठ्यारा परिस्थितिहरूको पनि सामना गर्नुभयो होला।
हजुर
आज यो जुन सफलतातर्फ उन्मुख हुनुहुन्छ, अझै पनि पूर्ण रूपमा सफलता मानेको त तपाईँले पनि मान्नु भएन होइन।
हजुर।
यो जुन सफलता यो दिनमा चाहिँ महिलाहरू र आम नेपाली चेलीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै। अब आजको हाम्रो 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि छ। यो अवसरमा विश्वभरिका न्यायप्रेमी महिलाहरू जो शान्ति र एउटा रोटीका लागि सङ्घर्ष गर्नुभयो होइन, समय घन्टा समान कामको समान ज्यालाको लागि सङ्घर्ष गर्नुभयो, मजदुरहरूले सुरक्षित आवास पाउनुपर्छ भनेर सङ्घर्ष गर्नुभयो र धेरै उपलब्धिहरू पनि हासिल भए। मताधिकारको लागि जुन अमेरिकामा पनि आजभन्दा 112 वर्ष पहिला भोट राख्ने अधिकारका लागि लड्नुभयो होइन। अब हाम्रोमा चाहिँ 72 वर्ष अगाडि 2004 सालमा मताधिकारको लागि हामी सङ्घर्ष गर्नु पर्यो र आज आएर मताधिकारदेखि शीतल निवाससम्म हाम्रो एउटा पहुँच छ होइन, एउटा त्यहाँसम्म हामी भनौँ न खुसियाली मनाइराख्ने अवस्थाहरू छ।
पहुँच पुग्यो।
अब यस्तो बेलामा हामीले आम नेपाली दिदीबहिनीहरूले अझ ऊर्जाका साथ, अझ मेहनतका साथ, अझ भविष्यका सन्ततिहरूलाई एउटा पूर्ण मानव भएर बाँच्न सक्ने, सम्मानपूर्वक बाँच्न सक्ने, राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक सबै क्षेत्रमा एउटा समान व्यवहार, के महिला के पुरुष के होइन अरू भनेर बाँच्न पाउने अवस्थाको सिर्जना गर्ने गरी हामी काम गर्न सकौँ। र जुन क्लारा जेटकिन जसले अन्तर्राष्ट्रिय एउटा आन्दोलनका लागि यो श्रमिक दिवस 110औंसम्म मनाउनको लागि उहाँ लगायतका अग्रजहरू आजसम्म आउँदाखेरि जति अग्रजहरूले मेहनत गर्नुभयो उहाँहरूलाई मैले एकदम श्रद्धा, उच्च श्रद्धाका साथ सम्मान व्यक्त गर्दै आम नेपाली महिलाहरूले हिमाल, पहाड र तराईलाई एकचोटि काखमा राखेर हेरौँ, आम नेपालीले काखमा राखेर हेरौँ, अनि तराईका समस्याहरू तराईमा डुब्दाखेरि हामी पहाडलाई दुख्न पर्यो, पहाडलाई चाहिँ छेक्दाखेरि तराईलाई दुख्नु पर्यो भन्ने जुन छ नि हाम्रो, त्यो अनुसार हामीले त्यो कहाँनिर चाहिँ शक्ति सन्तुलन मिलाउन पर्नेछ, हाम्रा स्रोत सन्तुलन मिलाउनु पर्नेछ, चेतनाका सन्तुलनहरू मिलाउनु पर्नेछ होइन। विभिन्न दाइजो, बोक्सी, अस्ति मात्रै हामीले सङ्कल्प प्रस्ताव पनि पास गरिसकेका छौँ नि सदनबाट पनि, बोक्सीको, तिलकको अनि एसिड खनाएर हाम्रो बिन्दा पाण्डेजीले त्यसलाई सङ्कल्प प्रस्ताव पेस गर्नुभएको थियो। नवराज्य र अरू साथीहरूले त्यसमा गर्नुभएको थियो, मान्यज्यूहरूले। त्यसले गर्दा त्यो सङ्कल्प प्रस्तावलाई पास गरेर अब कोही पनि बोक्सीका कारणले, कोही पनि छुवाछुत पीडाका कारणले, कोही पनि विभेदका कारणले, कोही पनि हिंसाका कारणले मान्छेहरू मर्न नपरोस् र त्यसका लागि हामी छौँ, राज्य छ, सरकार छ, ढुक्क भएर कानुनलाई कार्यान्वयन गर्ने व्यक्तिहरू पनि जसरी लाग्नु भएको छ अझ संवेदनशील भएर मैले यो पुस्ताले हामीले चाहिँ IM generation equality realization woman rights भनेर जुन अन्तर्राष्ट्रिय एउटा नारा छ नि, त्यो नारा अनुसार चाहिँ त्यो इक्वेलिटीको लागि, समानताको लागि सङ्घर्ष मैले गर्छु भन्ने ढङ्गले हामी लाग्न सकौँ र सरकारले त स्वाभाविक रूपमा एकदमै सकारात्मक कदमहरू चालिराखेको छ।
धन्यवाद। व्यस्त समयको बावजुद सुनौलो नेपाललाई यो समय दिनुभयो, यहाँप्रति धेरै आभार छ।
हस्, धेरै धेरै धन्यवाद। आज श्रमिक दिवसकै दिनमा तपाईँले मलाई सम्झिनुभयो। हजुरहरूको पनि सबै सुनौलो नेपाल परिवारलाई उत्तरोत्तर प्रगतिको मैले कामना गर्न चाहन्छु। हस्, धन्यवाद।